ताजमहल देख्नु, जुन मान्छेले यो ताजमहल बनाएको त्यसको हातै काटिदियो ताकि अर्को ठाउँमा त्यो ताजमहल नबनाउन सकोस्। तर त्यो मान्छेले त दिमागले बनाएको होला नि, हातले थोरै बनाएको होला। यहाँ हेर्न सक्नुहुन्छ ताजमहलको मेन भ्युज होइन, यहाँ ताजमहलको मेन भ्युज यता पनि छ होइन, यता पनि हेर्न सक्नुहुन्छ होइन। मेन यसरी नै घुमेर पोखरीको साइड साइडमा आएको छ, यता पनि नाउको होइन, यहाँ हेर्न सक्नुहुन्छ होइन। प्लस यता चाहिँ मेन केटाकेटीहरूको लागि जम्पिङ ठाउँ रहेछ होइन, प्लस मोटु पत्लुहरू पनि रहेछ, त्यो पनि म तपाईँहरूलाई एक्सपिरियन्स गराउँछु होइन। प्लस होइन साइक्लिङको मेन सुविधा रहेछ, यो वायर माथि माथि देख्न सक्नुहुन्छ नि, यो साइक्लिङको हो क्या, 500 रुपियाँ लिन्छ होइन, र डबल गएको चाहिँ 800 रुपियाँ लिन्छ होला होइन। यहाँ हेर्न सक्नुहुन्छ एरोप्लेन, मेन एरोप्लेन भनेको यहाँ एरोप्लेन यहाँ हेर्न सक्नुहुन्छ होइन। यसरी यो डोर हो होइन, यहाँदेखि छिरिन्छ। तर यहाँदेखि त अब यहाँ एरोप्लेनमा चढ्नलाई त पैसा लिन्छ होइन। यहाँ हेर्न सक्नुहुन्छ मेन एरोप्लेनको भ्युज पनि यहाँ रहेछ क्या, एरोप्लेन पनि टाउको हेर्न सक्नुहुन्छ एरोप्लेनको, यो डुप्लिकेट हो होइन, पुरानो कहाँदेखि यहाँ हेर्न सक्नुहुन्छ एरोप्लेन हामी हेरिहाल्यौँ। अब यहाँ हेर्न सक्नुहुन्छ यो जम्पिङ ठाउँ रहेछ होइन। अब यसमा चाहिँ 100 रुपियाँ लिँदै थियो, अलिक जम्पिङ सम्पिङ केही नगरौँ। यहाँ मोटु पत्लु देख्न सक्नुहुन्छ होइन, मोटु पत्लु चिङ्गम यहाँ हेर्न सक्नुहुन्छ होइन, यहाँ हेर्न सक्नुहुन्छ यो हो क्या। प्लस यो टनल पनि बनाएको छ, अब यो टनलमा के छ होइन, यो टनल चाहिँ मेन राम्रो बनाउँदाखेरि चाहिँ हुन्थ्यो क्या। यहाँ टनल पनि छ, यो टनलमा केही भूतसुत बनाइदिएको भने चाहिँ हुन्थ्यो होला क्या, भूत पार्क भन्ने हुन्छ नि डराउने, त्यस्तो बनाएको चाहिँ हुन्छ होइन। र मेन यताको भ्युज पनि देख्न सक्नुहुन्छ, यहाँको हेर्न सक्नुहुन्छ ताजमहल हेर्नुभयो, अघि तपाईँहरूले त्यता पनि हेर्नुभयो। मेन यहाँको यहाँ किङकङ देख्न सक्नुहुन्छ बसेको होइन, किङकङ हेर्नु यहाँ हेर्नु हल्क, ए यो त हलिदो रहेछ। र यहाँ हेर्नुहोस् प्लास्टिकले बनाएको हल्क होइन, हल्क हेर्न सक्नुहुन्छ, किङकङ हेर्न सक्नुहुन्छ। मेन अब केटाकेटीको लागि यहाँ खेल्ने ठाउँ रहेछ, सामान रहेछ होइन खेल्नको लागि होइन। यहाँ हेर्न सक्नुहुन्छ केटाकेटीहरूको लागि पनि राम्रो रहेछ क्या। यसरी चढ्ने, यहाँदेखि यसरी यसरी निस्किने, यहाँ यो ठाउँ पनि यहाँ हेर्न सक्नुहुन्छ होइन। यसरी यहाँदेखि ताकि नझरोस् भनेर यहाँदेखि केटाकेटी चाहिँ यहाँदेखि छिरोस् होइन। यहाँदेखि चाहिँ यसमा चाहिँ चढ्नलाई टिकट लिँदै होला क्या, अब कति रुपियाँ लिन्छ त्यो त थाहा छैन होइन। अनि केटाकेटीको लागि पार्क एकदमै राम्रो रहेछ, राम्रो ठाउँ रहेछ होइन, लागि हो होइन। र यो भनेको यसरी अब मैले टनल देखाएको थिएँ नि तपाईँले, यहाँ हेर्नुहोस् यो टनल भनेको अब यहाँ हेर्नु सक्नुहुन्छ मेन बिच यसरी यहाँ हेर्न सक्नुहुन्छ, यसरी चाहिँ मेन गइन्छ होइन। यताको पार्कको भ्यू चाहिँ एकदमै राम्रो छ होइन, अट्र्याक्टिभ छ होइन, फोटोसोटो खिचाउनु। अब यहाँ यसरी घुमेर होइन, प्लस त्यो नाउमा चाहिँ अब चढ्न दिन्छ कि दिँदैन त्यहाँ होइन, त्यही भएर हामी त्यता पनि हेर्नेछौँ होइन। यहाँको भ्युज पनि एकदमै अट्र्याक्टिभ छ, राम्रो छ होइन। प्लस हामीले यता यसरी गएर फेरि यता यसरी गएर यो चाहिँ यहाँको चाहिँ यो सिपको चाहिँ कस्तो छ, कस्तो बनाइरहेको छ होइन, त्यो चाहिँ हामी हेर्नेछौँ होइन। त्यही भएर तपाईँहरू पनि भिडियोलाई लास्टसम्म हेर्नु, लाइक कमेन्ट सेयर गर्नु। यहाँ क्रोकोडाइल जस्तै लागिरहेको छ होइन, यहाँ हेर्न सक्नुहुन्छ। अब म तपाईँहरूलाई यताको भ्युज देखाएको थिइनँ होइन, यो नाउको यहाँ हेर्न सक्नुहुन्छ यो कस्तो खालको छ, खाँदैछ केला अनि हिसाब गरेर राख्नुहोस्। यहाँ माछाहरू पनि छ होइन, माछाहरू पनि यहाँ देख्न सक्नुहुन्छ पानीमा होइन। मेन यसरी नै अघि हामीले यसरी यसरी गएको थियौँ। अब मेन यताको भ्यू चाहिँ म तपाईँहरूलाई देखाउँछु क्या। क्रोकोडाइल एउटा क्रोकोडाइल जस्तै यहाँ देखिराख्नु भएको छ, क्रोकोडाइल हो होइन। यता चाहिँ हेर्न सक्नुहुन्छ होइन। यो पार्कमा छिरेको चाहिँ मेन हामीले त्यो गेटदेखि छिरेको थियौँ होइन। उहाँ हेर्न सक्नुहुन्छ त्यो 100 रुपियाँ लियो होइन। यो गोकुलम पार्क हो होइन। सिधै बलियादेखि सिधै तपाईँ दक्षिण आयो भने यहीँ आउन सक्नुहुन्छ होइन। यहाँ हेर्न सक्नुहुन्छ पार्कमा यो टाइटानिकको जहाज बनाइराख्नु भएको छ होइन। अहिले हामी जहाजमा छिऱ्यो होइन, जहाजको मेन यहाँ दृश्य हेर्न सक्नुहुन्छ। यो लज घर होला क्या, रुमहरू छ, यो बन्दै गरेको होला क्या। यहाँ चाहिँ रुम होला होइन, यहाँ हेर्न सक्नुहुन्छ यो रुम होला, पार्क एन्ड बारको रुम बनाउँदै होला क्या, यो लज घर रुम बनाउँदै होला। लजको पनि सुविधा हुन्छ, आफ्नो गर्लफ्रेन्ड लिएर आयो घुमो फिरो अनि इन्जोय गर्नलाई चाहिँ मान्छेहरूलाई चाहिँ यहाँ आउँदा हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ अहिले हामी सिपमा छौँ। अघि तपाईँले सिप जुन देख्नुभयो त्यो सिपमाथि छौँ होइन। यहाँको भिजुअल चाहिँ यसरी यहाँ छ होइन, यसरी घुमेर यसरी यसरी गएर होइन। फेरि हामी यता यहाँ बोट चाहिँ देख्न सक्नुहुन्छ, हातले खुट्टाले नै कुदाइराख्नु भएको छ, खुट्टाले कुदाइराख्नु भएको छ बोट होइन। तब त्यो बोट चाहिँ अब हातले खुट्टाले कुदाउँदा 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 चाहिँ माछा साछाको एक्सपिरियन्स लिन सक्नुहुन्छ यसरी होइन। हातले नै कुदाउने होला क्या, आफ्नो खुट्टाले नै कुदाएर अनि गर्ने। प्लस यसरी यसरी घुमेर घुम्ने ठाउँ रहेछ क्या यहाँ चाहिँ। प्लस यता पनि देख्न सक्नुहुन्छ पार्क चाहिँ जे होस् राम्रै छ होइन, नराम्रो भन्न मिल्दैन। यहाँ माछा चाहिँ एकदमै धेरै रहेछ क्या यो पोखरीमा। यता हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई यसरी यसरी घुमाएर यो सबै चारैतिरको भिज देखाइसकेँ होइन। तर यहाँ चाहिँ मेन भनेको एउटा स्विमिङ पुल पनि रहेछ क्या, त्यता पनि हामी गएर हेर्नेछौँ कस्तो छ होइन। यसरी घुमेर हामी हेर्नेछौँ होइन, कस्तो रहेछ यहाँको भिज चाहिँ हेर्छौँ। स्विमिङ पुल देख्न सक्नुहुन्छ, कस्तो राम्रो छ स्विमिङ पुल। स्विमिङ पुलमा नुहायो होइन, यहाँ नुहाउने सुहाउने ठाउँ रहेछ, स्विमिङ पुल रहेछ होइन, फिलिङको जस्तै रहेछ। यता पनि रहेछ होइन, अनि प्लस यता पनि रहेछ स्विमिङ पुलको व्यवस्था होइन। प्लस यहाँ भनेको मेन तपाईँको स्विमिङ पुलहरूको व्यवस्था हुँदाखेरि चाहिँ एकदमै राम्रो ठाउँ रहेछ होइन। कस्तो एकदम सफा पानी रहेछ होइन। यहाँ हेर्न सक्नुहुन्छ मेन यही स्विमिङ पुलको बिच रहेछ यसरी होइन। यता माथिसम्मको भवन पनि देख्न सक्नुहुन्छ होइन। त्यो तपाईँ बाहिर बाहिर यसरी जाँदाखेरि चाहिँ हुन्छ होइन। तपाईँहरूले त्यताको भ्युज पनि देखाउनुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यही स्विमिङ पुलको व्यवस्था रहेछ यहाँ गोकुलमभित्र। अनि तपाईँको बोटिङको व्यवस्था रहेछ, अनि प्लस वायरवाला जुन माथिको साइक्लिङ हुन्छ त्यसको सुविधा रहेछ होइन। यो ठाउँ चाहिँ एकदमै राम्रो छ। पहिलेको भाइरल ठाउँ हो यो, पहिलेको भाइरल ठाउँ हो। तर अहिले चाहिँ अब मान्छेहरूले त्यति रुचाउँदैन, धेरै धेरै गएपछि बिस्तारै बिस्तारै कम हुँदै जान्छ क्या मान्छेको रुचि चाहिँ कुनै कुनै चिजदेखि पनि। Thank you so much लास्टसम्म हेरिदिनुको। बाई, लाइक कमेन्ट सेयर गर्नु फ्रेन्ड्स। Bye friend.